नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म अर्जुन धामी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। व्यवस्थापिका न्यायपालिकामा कार्यपालिकाको रजगज, संविधानको धारा र उपधाराको दुरुपयोग गरी सरकार विपक्षीको विरोध र रचनात्मक सुझाव समेत लत्याएर अघि बढ्दै।
असारे खर्चको परम्परा कायमै, विकासको नाममा आर्थिक वर्षको अन्त्यमा दैनिक 9 अर्बसम्म निकासा, खोलामा पैसा बग्ने गरेको वास्तविकताप्रति सरकार उदासीन।
मुलुकको अर्थतन्त्र एक वर्षमै 4 खर्बले बढ्यो। गत आर्थिक वर्ष 57 खर्ब रहेको नेपालको अर्थतन्त्रको आकार 61 खर्ब पुग्यो। राजस्व सङ्कलन र पुँजीगत खर्च बढाउन चुनौती।
शैक्षिक स्तर बढे पनि बेरोजगारी दर घट्न सकेन। उच्च शिक्षा हासिल गर्नेहरू नै कामको लागि विदेशिन बाध्य। गुणस्तरीय एवं वैज्ञानिक शिक्षा प्रणालीको आवश्यकता।
ठूलो पानी नै नपरी रसुवा र उपल्लो मुस्ताङमा आएको बाढीप्रति आम जिज्ञासा। हिमताल विस्फोट भएको भनिएसँगै सरकार र सम्बन्धित निकाय सचेत हुन आवश्यक।
दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक येओल फेरि पक्राउ। मार्शल प्रकरणमा 5वटा मुख्य आरोप, दोषी ठहर भए आजीवन जेल वा मृत्युदण्ड समेत हुन सक्ने।
र अन्तर्राष्ट्रिय स्तरमा गति लिइरहेको नेपाली महिला फुटबलको यात्रामा विवाद। एसियन कप छनौटमा समस्याको मुख्य कारण नै प्रशिक्षक भएको पदाधिकारीको आरोप।
अब समाचार विस्तारमा। संसदीय अभ्यास र लोकतान्त्रिक व्यवस्थामा पनि व्यवस्थापिका र न्यायपालिकामा सरकारको छाया पर्छ भन्दा धेरैले नपत्याउलान्, तर यो विषय तितो सत्य हो। देशमा लोकतान्त्रिक संविधान छ। सोही संविधानको धारा र उपधाराको दुरुपयोग गरी सरकार विपक्षीका विरोध र रचनात्मक सुझाव समेत लत्याएर गलत बाटोमा हिँडेको छ। एक रिपोर्ट। नेपालको संसदीय अभ्यास सही बाटोमा अगाडि बढेको छैन। संसदीय अभ्यासलाई नेपालमा विगत लामो समयदेखि बहुमतको अङ्क गणितको भरमा कुरूप बनाइँदैछ। संघीय संसदका दुई सदन र प्रदेश सभाको समेत संसदीय अभ्यास सही बाटोमा छैन। असल संसदीय अभ्यास भएका देशमा संसदमा एकजना सांसदले संसद सञ्चालनको प्रक्रियामा विरोध गर्यो भने सदन स्थगित हुन्छ। तर नेपालमा लामो समयसम्म नेकपा एमाले संसद अवरोध गर्दा कंग्रेसले बहुमतको आधारमा पेलेरै अगाडि बढ्यो। यसैगरी कंग्रेसले विरोध गर्दा एमाले र माओवादीले बहुमतको आधारमा पेलेर अगाडि बढे। अहिले राप्रपा र राष्ट्रिय स्वतन्त्र दुईवटा पार्टीले संसदमा विरोध गर्दा पनि सत्ता पक्षको कानमा बतास लागेको छैन। यो अभ्यास गलत हो। त्यति मात्र होइन, संघीय संसदले 6 सदस्यीय संवैधानिक परिषदमा दुईजनाले मात्रै पनि निर्णय गर्न सक्ने व्यवस्था सहितको विधेयक पारित गरेर अर्को तमासा देखाएको छ। सरकारले 2079 फागुनमा प्रतिनिधि सभामा दर्ता गरेको संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक राष्ट्रिय सभाको सन्देश स्वीकार गरी प्रतिनिधि सभाले पारित गरेको हो। संविधानको धारा 284 मा प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दलका नेता, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष र उपसभामुख सदस्य रहने व्यवस्था छ। संवैधानिक परिषदको गणपूरक संख्या र निर्णय प्रक्रियाको प्रावधान परिवर्तन गर्न सरकारले ल्याएको विधेयक दुवै सदनबाट पारित भएको हो। संवैधानिक परिषदको गठन विधि नै ठिक छैन भन्ने टिक्का टिप्पणी भइरहेको बेलामा 6 सदस्य परिषदमा दुईजनाको निर्णय मान्य हुनु भनेको बाँकी 4 जनालाई रमिते बनाइएको छ। ऐन बनाउँदा परिषदको बहुमतको आधारमा मात्र निर्णय हुने व्यवस्था राख्नुपर्ने हो। संसदबाट सत्ताधारीलाई सहयोग हुने ऐन पारित गर्ने हो भने सांसदको के काम भन्ने चौतर्फी आवाज उठेको छ। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री नभएर विपक्षी दलको नेता वा प्रतिनिधि सभाको सभामुखलाई बनाउने व्यवस्था सहितको ऐन बन्ने हो भने मात्र नेपालमा भ्रष्टाचार र बेथितिलाई नियन्त्रण गर्न मद्दत मिल्छ, तर अहिलेको ऐनको कारण सत्ता पक्षको अत्याचार र भ्रष्टाचार घट्ने होइन, झन्झन बढ्ने निश्चित छ। प्रधानमन्त्री र विपक्षी दलका नेता मिलेर आफ्ना दल समर्थक व्यक्तिलाई अख्तियार, लोकसेवा र निर्वाचन आयोग लगायतका संवैधानिक आयोगमा नियुक्ति गरेपछि सत्ता पक्ष र विपक्षीले जति अनियमित काम गरे पनि कसले रोक्ने, कसले कारवाही गर्ने? यस्तो अवस्थामा देशमा ओडा तहसम्म पुगेको अहिलेको भ्रष्टाचारको जरो काट्न किमार्थ सम्भव छैन। मतदाताले चुनावको बेला सत्ता र प्रतिपक्षी दुवैलाई मतदानबाट फाल्न सके भने मात्र उनीहरूको रजगज सकिन्छ, अन्यथा अहिलेको अवस्थामा सुधार हुन सक्दैन। अहिले एमाले, कंग्रेस र माओवादी बीच फनफनी घुम्ने कुर्सीको कारण देशमा व्यतिथिले सीमा पार गर्दा पनि नागरिकको आवाज कतै सुनवाई हुँदैन। व्यवस्थापिकाले सत्ताको छायाबाट बाहिर निस्केर ऐन कानून निर्माण गर्न सकेन एकातिर भने अर्कातिर न्यायालयमा पनि सत्ताको छाया पर्नु लोकतन्त्रकै उपहास हो। माउन्टेन टेलिभिजन एचडीको लागि राजनैतिक ब्युरोको रिपोर्ट।
असारे खर्चले यो वर्ष पनि निरन्तरता पाएको छ। विकासका नाममा आर्थिक वर्षको अन्त्यमा दैनिक 9 अर्ब रुपैयाँसम्म खर्च भएको तथ्याङ्कले देखाएको छ। कामको गुणस्तर र समग्र अर्थतन्त्रमै प्रभाव पार्ने पुरानै संस्कार दोहोरिएको हो। एक रिपोर्ट।
आर्थिक वर्षको सुरुमा दैनिक 50 करोड रुपियाँ पनि खर्च गर्न नसकेको सरकारले असारको अन्तिमतिर भने दैनिक 9 अर्ब रुपियाँ खर्च गरेको पाइएको छ। बुधबार रातिदेखि सामान्य खर्चका खाता बन्द हुन्छन्। सामान्य खाता खर्च गर्ने अन्तिम बुधबार मात्रै सरकारले 4 खर्ब खर्च गरेको छ। आर्थिक वर्षको अन्तिम अर्थात् असारमा गरिने विकास निर्माणको गुणस्तर कमजोर हुने गरेको र अन्तिममा आएर हुने भुक्तानीले समग्र अर्थतन्त्रमा नै असर पारिरहेको थाहा पाएर पनि सरकार पुरानै रोगबाट अझै मुक्त हुन सकेको छैन। चालु आर्थिक वर्षको पहिलो महिना अर्थात् गत साउनमा सरकारले औसतमा दैनिक 28 करोड विकास खर्च गरेको तथ्याङ्क छ। असोजमा आइपुग्दा सरदर दैनिक 84 करोडसम्म खर्च भएको छ। गत वर्ष नै निर्माण सम्पन्न भएका आयोजनाको रकम निकासा हुनु नै असोजमा खर्च बढ्नुको मुख्य कारण हो। त्यसपछि मासिक 5 देखि 7 अर्ब हाराहारी खर्च गरेको सरकारले असारमा आएर भने भुक्तानी बढाएको छ। असार लागेपछि 15 गतेसम्म दैनिक 1 अर्ब हाराहारी खर्चेको सरकारले 17 गते एकै दिन 3 अर्ब खर्च गरेको छ। त्यसपछि 21 गतेसम्म दैनिक 2 अर्बको हाराहारीमा भएको खर्च 22 गते बढेर 5 अर्ब पुगेको तथ्याङ्क छ। मंगलबार भने यो आर्थिक वर्षकै सबैभन्दा धेरै 9 अर्ब खर्च भएको छ। राजस्व र चालु खर्चको तुलनामा अन्तिममा आएर विकास खर्च बढ्ने श्रृङ्खलाले यसपालि पनि निरन्तरता पाएको हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 23 मा आर्थिक वर्ष सकिनुभन्दा कम्तीमा 7 दिन अगावै भुक्तानी बन्द गर्नुपर्ने व्यवस्था छ। तर त्यही प्रावधानको उपनियम 2 मा खर्चको स्रोत परिवर्तन र थप बजेट प्राप्त भएमा खर्च गर्न मिल्ने प्रावधान छ। यही व्यवस्थालाई अस्त्र बनाएर आर्थिक वर्षको अन्तिमसम्म नै भुक्तानी हुने परिपाटी बसेको अर्थवेदले औल्याउने गरेका छन्। विपद वा आपतकालीन अवस्थामा खर्च गर्न सरकारले नीतिमा केही लचकता अपनाएको भए पनि सरकारी कर्मचारीले यसलाई प्रयोग गरेर अन्तिममा भुक्तानी दिने गरेका छन्। सरकारले भुक्तानीमा ढिलाइ गर्दा निर्माण व्यवसायी पनि काम गर्न अन्तिम समयसम्म पर्खने गरेका हुन्। अन्तिम समयमा आएर हतारमा गरिने निर्माणको कामको गुणस्तरमा समेत सधैँ प्रश्न उठ्ने गरेको छ। असारे विकासले निर्माणको गुणस्तर मात्रै होइन, समग्र अर्थतन्त्रमा नै प्रभाव पारेर भएको खर्च बालुवामा पानी खन्याए सरह हुने वास्तविकता सबैले बुझेका छन्। तर विडम्बना, जरो गाडिसकेको असारे खर्चको संस्कृति नेपाली अर्थतन्त्रको नियति नै बनेको छ। माउन्टेन टेलिभिजन एचडीको लागि आर्थिक ब्युरोको रिपोर्ट। नेपालको अर्थतन्त्र एकै वर्षमा 4 खर्बले बढेको छ। अर्थ मन्त्रालयले बिहिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 57 खर्ब रहेको नेपालको अर्थतन्त्र चालु आर्थिक वर्षमा 4 खर्बले बढेर 61 खर्ब पुगेको छ। यस्तै राजस्व पनि एक वर्षमा 1 खर्ब 8 अर्बले बढेको छ। पुँजीगत खर्चमा समेत गत वर्षको भन्दा 36 अर्बले वृद्धि भएको अर्थ मन्त्रालयको तथ्याङ्क छ। निजी क्षेत्रमा प्रवाहित कर्जा 8.7% बढेको छ। रेमिट्यान्स नै 15.5% वृद्धि भएको अर्थ मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। गत वर्षको तुलनामा निर्यात 77.8% बढेको छ भने आयात 13.1% वृद्धि भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको सर्वेक्षणलाई आधार मान्दै अर्थतन्त्रका 18वटा क्षेत्रको सूचकहरू सकारात्मक रहेको अर्थ मन्त्रालयले तथ्य प्रस्तुत गरेको छ। सकारात्मक सूचकाङ्कहरूमा यातायात, निर्माण, खाने, विद्युत तथा ग्यास, व्यापार, बैंक तथा बीमा, उद्योग, घरजग्गा, सूचना प्रविधि, कृषि तथा वन, प्रशासनिक सेवा, स्वास्थ्य सेवा, वैज्ञानिक सेवा, औद्योगिक उत्पादन, शिक्षा, आवास तथा भोजन लगायतका क्षेत्र रहेका छन्। अर्थका अनुसार मुलुकभित्र लगानी मैत्री वातावरण बन्दै गएको छ। नीतिगत तथा कानूनी सुधारतर्फ प्रगति भएको छ। नीतिगत सुधारतर्फ विभिन्न ऐनहरू अघि बढाइएको अर्थ मन्त्रालयले जनाएको छ। त्यस्तै वैकल्पिक विकास वित्त परिचालन विधेयक प्रतिनिधि सभामा पेश गरिनुलाई पनि अर्थ मन्त्रालयले उपलब्धि मानेको छ। पछिल्लो एक वर्षको बीचमा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन र प्रतिवेदन कार्यान्वयन सुरु भएको, निजी क्षेत्रको गुनासा तथा मागहरू सुनवाई र आत्मविश्वास वृद्धि भएको, निर्माण क्षेत्रको गुनासो र माग सुनवाई, अघिल्लो वर्षको दायित्व 30 अर्ब रुपियाँ भन्दा बढी भुक्तानी तथा भुक्तानीको समस्या साम्य भएको अर्थ मन्त्रालयको दावी छ। अर्थ मन्त्रालयले लक्ष्य अनुसारको राजस्व संकलन, पुँजीगत खर्चमा थप वृद्धि, ग्रेलिस्टबाट बाहिर निस्कने चुनौती अझै रहेको बताएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले ब्याङ्कर र व्यवसायी छुट्याउने भए कुलिङ पिरियड राखिनु पर्नेमा जोड दिनुभएको छ। अर्थ समितिमा बिहिबार भएको ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी विधेयकमाथिको छलफलमा सांसद गौतमले ब्याङ्कर र व्यवसायी छुट्याउने भए कुलिङ पिरियड राखिनुपर्नेमा जोड दिनुभएको हो। उहाँले राज्यले कुनै व्यवस्था गर्दै गर्दा उद्योग व्यवसायीको सम्पत्तिको क्षति नहुने गरी व्यवहारिक हिसाबले लिनुपर्ने धारणा राख्नुभयो। ब्याङ्कर र व्यवसायी छुट्याउने भए कुलिङ पिरियड अनिवार्य रूपमा 3 वर्ष राख्नुपर्ने उहाँको सुझाव छ। ब्याङ्कर र व्यवसायी छुट्याउँदा स्वार्थको द्वन्द्व अन्त्य हुन सक्ने सांसद गौतमको विश्वास छ।
हाम्रो सञ्चालकहरूलाई चाहिँ ऋण दिने नदिने, व्यवसाय छुट्याउने भन्ने सवालमा धेरै कन्फ्युजनहरू छ। मलाई यसमा धेरै कुराहरू खासै मेरो टिप्पणी केही पनि छैन। यदि यो व्यवस्था लागू गर्ने हो भनेदेखि चाहिँ कुलिङ पिरियड राख्नुपर्छ भन्ने नै हो। किनभनेदेखि यदि यो सरकारले यो नीति लिन चाहन्छ भनेदेखि उहाँहरूलाई चाहिँ आफ्नो व्यापार व्यवसाय लगायतका कुराहरू व्यवस्थापन गर्नलाई पनि केही समय चाहिँ चाहिन्छ। कुलिङ पिरियड भएन भनेदेखि उहाँहरूलाई आफ्नो सबै व्यापार व्यवसायहरू व्यवस्थापन गर्न गाह्रो हुन्छ अनि कन्फ्युजन क्रिएट हुन सक्छ, यसले झन् द्वन्द्व निम्तिन सक्छ। यदि राज्यले यो नीति लिन चाहन्छ भनेदेखि चाहिँ अनिवार्य रूपमा 3 वर्ष जति चाहिँ कुलिङ पिरियड राखिदिउँ ताकि उहाँहरूले आफ्नो सम्पत्ति लगायतका व्यवसायहरू चाहिँ व्यवस्थापन गर्न सक्नुहोस्।
बैठकमा राजस्व सचिव दिनेश घिमिरेले ब्याङ्कर र व्यवसायी छुट्याउने विषयमा अर्थ मन्त्रालयले थप गृहकार्य गरिरहेको जानकारी गराउनुभयो। ब्याङ्कर व्यवसायी छुट्याउने बारे कुलिङ पिरियडको सम्बन्धमा आवश्यक नीतिगत व्यवस्था गर्न थप गृह कार्य भइरहेको भन्दै उहाँले दफाबार छलफल गर्दा मन्त्रालयले आवश्यक प्रस्ताव ल्याउने बताउनुभयो। यसका लागि अर्थले तयारी थालिसकेको छ।
तत्काल छुट्याउनु पर्छ कि केही समय दिनुपर्छ भन्ने अब त्यो दफाबारमा हामी छलफल गर्छौँ। मन्त्रालयबाट पनि अब हामीले त्यस किसिमको चाहिँ तयारी गर्दैछौँ। त्यो यसले चाहिँ अब पुँजी बजारमा त्यसै गरी अब कर्जा लिएको क्षेत्र जस्तो भनौँ लामो समय कर्जा लिएको क्षेत्र हाइड्रो पावरको सेक्टर हुन्छ। अहिले कर्जा लियो 15-20 वर्षसम्म उहाँहरूले चाहिँ लङ टर्ममा चाहिँ त्यसरी कर्जा चुक्ता गर्नुपर्ने अवधि हुन्छ। त्यसलाई तत्कालमा कसरी असर गर्छ र विधेयकले त्यस्तो विषयलाई पनि कसरी सम्बोधन गर्न सक्छ, त्यो पुँजी बजारमा पनि त्यो एब्जर्बिङ जुन क्यापासिटी छ त्यो क्यापासिटीलाई पनि हेरेर हामीले चाहिँ यो विधेयकलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउनु पर्ने हुन्छ।
उहाँका अनुसार समग्र अर्थतन्त्रलाई चलायमान गराउन यो विधेयक महत्त्वपूर्ण हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा शिक्षित जनसङ्ख्याको दर बढ्दै गएको छ, तर शिक्षाको स्तर जति उच्च छ बेरोजगारी दर पनि त्यति नै उच्च पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको पछिल्लो प्रतिवेदन अनुसार सामान्य पढे लेखेका भन्दा डिग्री हासिल गरेकाहरूमा बेरोजगारी दर उच्च देखिएको छ। एक रिपोर्ट।
देशमा शिक्षित व्यक्तिहरूको संख्यामा बढोत्तरी भएको छ। हरेक पालिकाहरूमा विद्यालय खुलेका छन्। 1.5 दर्जनको संख्यामा विश्वविद्यालयहरू छन्।
राज्यले शिक्षामा अपुग भए पनि राम्रै पैसा खर्च पनि गरेको छ। तथापि शिक्षाले व्यक्ति, समाज र देशको समृद्धिको आधार निर्माण गर्न सकेको छैन। देशको शैक्षिक प्रणाली नै जीवन उपयोगी, व्यावसायिक तथा गरिखाने मोडलको नभएको विज्ञहरू बताउँछन्। हाम्रो शिक्षा न रोजगारमूलक छ न व्यावसायिक नै। विश्वविद्यालयसम्म अध्ययन गरेर पनि शिक्षित जनशक्ति बेरोजगार छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कुल साक्षरता दर 76.2% छ। यसमा पुरुष साक्षरता दर 86.6 र महिला साक्षरता दर 69.4% छ। तथ्याङ्कले शैक्षिक स्तर बढ्दै गएको देखाए पनि शिक्षाको मूल उद्देश्य मानिएको रोजगारीको अवस्था चिन्ताजनक छ। शिक्षाको स्तर जति जति उच्च छ, बेरोजगारी दर त्यति नै उच्च पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको पछिल्लो प्रतिवेदनमा नेपालमा स्नातक गरेका 6.2% बेरोजगार रहेका उल्लेख छ, जसमा 8.1% महिला र 5.1% पुरुष छन्। त्यस्तै माध्यमिक शिक्षा +2 सम्म पास गरेका 6.5% बेरोजगार रहेकामा महिला 6.8 र पुरुष 6.2%ले रोजगारी पाएका छैनन्। तथ्याङ्क अनुसार अशिक्षितको हकमा 3.6% मात्रै बेरोजगार छन्। बरु अशिक्षित वर्गमा रोजगारीको अवस्था राम्रो देखिएको छ। 67.1% असाक्षर रोजगारीमा छन्। तर शिक्षित वर्ग आफ्ना प्रमाणपत्र दराजमा थन्क्याएर अन्तर्राष्ट्रिय बजारमा कामको खोजीमा विदेशिएका छन्। पढे लेखेको शिक्षित जनशक्तिले देशभित्र कुनै पनि पेसा खोज्न, रोज्न र टिकाउन सक्ने व्यावसायिक ज्ञान तथा सिप आर्जन गर्नै पर्ने आवश्यकता छ। उचित तालिम र सिप विकासमा दिइने प्राथमिकताबाट शैक्षिक बेरोजगारीलाई न्यूनीकरण गर्न मद्दत पुग्ने र निजी तथा सार्वजनिक क्षेत्रहरूमा औपचारिक रोजगारी सिर्जना गर्ने नीति मार्फत रोजगारीको अवस्थालाई पुनर्संरचना गर्न र सम्मानजनक कामहरूलाई प्रवर्धन गर्न सघाउ पुग्ने तथ्याङ्क कार्यालयको प्रतिवेदनमा पनि उल्लेख छ। विकसित राष्ट्रहरूले विकासमा फड्को मार्न सफल हुनुको पछाडि ती देशहरूले अवलम्बन गरेको गुणस्तरीय एवं वैज्ञानिक शिक्षा प्रणाली हो। उनीहरूले शिक्षा, स्वास्थ्य, विज्ञान, प्रविधि, अनुसन्धान, कृषि, पशुपालन, अर्थशास्त्र, राजनीति लगायतका क्षेत्रहरूमा चमत्कारिक विकास गरेका छन्। हाम्रा शिक्षित जनशक्ति पनि अमेरिका, युरोप, अस्ट्रेलिया, दक्षिण कोरिया, खाडी मुलुक लगायतका देशहरूमा कामदारको रूपमा गइरहेका छन्। शिक्षितहरू विदेश पलायन हुनुको पछाडि देशको शिक्षा प्रणाली उत्पादनशील, गरिखाने सिपमा आधारित नहुनु हो। त्यसैले राज्यले तदनुरूपको शिक्षा नीति, पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण, शिक्षण सिकाई लगायतका क्षेत्रलाई आधुनिक, वैज्ञानिक, व्यवहारिक तथा जीवन उपयोगी बनाउनु पर्दछ। माउन्टेन टेलिभिजन एचडीका लागि शिक्षा ब्युरोको रिपोर्ट।
ठूलो पानी नै नपरी रसुवा र उपल्लो मुस्ताङमा कसरी बाढी आयो भन्ने कुरा अहिले रहस्यमय बनेको छ। जलवायु परिवर्तन र मौसममा अध्ययन गरिरहेका विभिन्न संस्थाहरूले तिब्बती क्षेत्रमा रहेको हिमताल विस्फोट भएका कारण बाढी आएको प्रारम्भिक निष्कर्ष निकालेका छन्। तर पनि यस्ता घटना भविष्यमा हुन सक्नेतर्फ सरकार र सम्बन्धित निकाय सचेत भने भएका देखिँदैनन्। एक रिपोर्ट। वर्षाका लागि छाया क्षेत्र मानिने मुस्ताङ र भारी वर्षा बिना नै नेपाल चीन सीमामा पर्ने रसुवा जिल्लामा एक्कासी आएको बाढीको कारण खोजिन थालेको छ। मंगलबार बिहान रसुवामा र सोही साँझ मुस्ताङमा आएको बाढीले वितण्डा मचाएपछि फेरि यो विषयले विशेषज्ञहरूको ध्यान तानेको हो। ठूलो पानी नै नपरी यी दुई जिल्लामा कसरी बाढी आयो भन्ने कुरा अहिले रहस्यमयी बनेको छ। रसुवा बाढीको मुख्य कारण तिब्बती क्षेत्रको हिमताल विस्फोट रहेको प्रारम्भिक निष्कर्ष समेत सार्वजनिक भएको छ। जलवायु परिवर्तन र मौसममा अध्ययन गरिरहेका विभिन्न संस्थाहरूले तिब्बती क्षेत्रमा रहेको हिमताल विस्फोट भएका कारण बाढी आएको प्रारम्भिक निष्कर्ष निकालेका हुन्। जलवायुविद डाक्टर धर्मराज उप्रेतीले स्याटेलाइट तस्बिरको प्रारम्भिक अध्ययनबाट तिब्बती क्षेत्रमा रहेको सुप्राग्लेसियल ताल विस्फोटका कारण बाढी आएको देखिने बताएका छन्।
र असाढको 24 गते या 23 गते या 22 गतेको पनि हामीले भू उपग्रह हेर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ कुनै खालको बादल लागेको या भारी वर्षा हुने सम्भावना नभएको हुनाले चाहिँ अहिले प्राप्त विभिन्न तथ्य तथ्याङ्कहरूलाई चाहिँ हामीले विश्लेषण गर्दाखेरि चाहिँ र यो एउटा सुप्राग्लेसियल लेक, यो तिब्बती क्षेत्रमा रहेको सुप्राग्लेसियल लेक विस्फोट भएर चाहिँ यो बाढी आएको भन्ने चाहिँ अब हाम्रो अहिलेसम्म प्राप्त भएको चाहिँ तथ्यबाट भेटिन्छ।
यस्तै जल तथा मौसम विज्ञान विभागले पनि यो बाढीको सम्भावित कारण हिमताल विस्फोट हुन सक्ने प्रारम्भिक अनुमान गरेको छ। बाढीको प्रकृति सामान्य वर्षातको कारणले भएको नदेखिएको र अन्य सम्भावित कारणहरू पनि हुन सक्ने मौसमविद विनोद पराजुलीले बताए।
अब यसको सम्भावित कारणहरूमा भारी वर्षा होइन भनेर जल तथा मौसम विज्ञान विभागले हिजै प्रारम्भिक प्रतिवेदनमा पनि उल्लेख गरेको विषय छ र त्यो चाहिँ नै हामीले स्पष्ट फेरि पनि पार्न चाहन्छौँ कि त्यो क्षेत्रमा हिजो अस्तिका दिनहरूमा भारी वर्षा भएको छैन, फाटफुट मात्रै वर्षा छ। त्यस हिसाबले यो वर्षाको कारणले सिर्जित भएको चाहिँ होइन।
रसुवाको लेहेन्दे खोलामा आएको बाढीका कारण कम्तीमा 9 जनाको मृत्यु भएको विवरण सार्वजनिक भएको छ भने चिनिया नागरिक सहित धेरैजना अझै बेपत्ता छन्। बाढीले दुई देश जोड्ने मितेरी पुल समेत बगाएको छ। यस्तै मंगलबार साँझ नै हिमाल पारीको जिल्ला मुस्ताङमा आएको गेग्र्यान र लेदो सहितको बाढीका कारण पनि ठूलो भौतिक संरचनामा क्षति भएको छ। मुस्ताङमा खासै पानी पर्दैन, तर लोमान्थाङ 4 स्थित चोमजुङ गाउँ नजिकैको छुआमा खोलामा आएको अकल्पनीय बाढी पनि हिमताल फुटेका कारण आएको हुन सक्ने आशंका गरिएको छ। विगतमा पनि मनाङ, कागबेनी, मेलम्ची लगायतका स्थानमा अस्वाभाविक बाढी आएको कुरा नेपालीको मानस पटलमा ताजै छ। जलवायु परिवर्तनकै असरका कारणले नेपालका हिमालहरू तीव्र रूपमा पग्लिरहेकोले यहाँका धेरै हिमतालहरू फुट्ने जोखिममा रहेको कुरा पनि यसअघि नै धेरै अध्ययनहरूले देखाइसकेका छन्। रसुवा र उपल्लो मुस्ताङमा हालै आएको बाढीलाई सोझै रूपमा जलवायु परिवर्तनको असर नै हो भनेर ठोकुवा गर्न नसकिए पनि हिमाली क्षेत्रमा हुने बाढी पहिरो तथा हिमताल फुट्ने कुराहरू प्राकृतिक विचलनकै रूपमा बुझ्न भने गाह्रो छैन। त्यसैले यस्ता घटना भविष्यमा पनि हुन सक्नेतर्फ सरकार र सम्बन्धित निकाय सचेत हुनुपर्ने जरुरी देखिन्छ। यस्तै प्राकृतिक विपद आउनै नदिन र आइहालेमा त्यसको क्षति नियन्त्रण गर्न संसददेखि सडकसम्मै छलफल चलाएर आवश्यक योजना बनाएर कार्यान्वयन गर्न ढिला भएन र। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।
अर्थ समितिमा नयाँ स्टक एक्सचेन्जको बारेमा छलफल भएको छ। बिहिबारको समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले स्टक एक्सचेन्जको बारेमा आफूले अर्थ समितिबाट दिएको पहिलेको निर्देशनमा फरक मत राखेको बताउनुभयो। उहाँले पुँजीवादी व्यवस्थामा आर्थिक संस्थाहरू कब्जामा जान दिन नहुने बताउनुभयो। उहाँले केहीलाई पोस्ने गरेर नयाँ एक्सचेन्ज ल्याइए 2084मा पार्टीले खारेज गर्ने चेतावनी दिनुभयो। आइपिओको खेलमा धितोपत्र बोर्डका अध्यक्ष नै मछिनु राम्रो नभएको उहाँले बताउनुभयो।
हाम्रो अर्थतन्त्रको मौलिकताले माग्यो भने हैन, डाइभर्सिफाई गर्दै जाँदाखेरि विभिन्न नयाँ नयाँ सर्भिसेसहरू दिने क्रममा चोइस हुनु, कम्पिटिसन हुनु राम्रै हो। तर यो अहिले भएको यो चाहिँ दुध दिइरहेको गाईलाई चाहिँ सखाप पारिदिउँ अनि केही व्यक्ति विशेषलाई जसको अहिलेका भ्रष्ट नेताहरूसँगको एकदमै चाहिँ साँठगाँठ छ उनीहरूलाई पोस्ने गरेर चाहिँ यता अगाडि बढौँ भन्ने त्यो रवैया ठिक छैन। हाम्रो पार्टीले यसलाई सख्त विरोध गर्नेछ र 84मा हाम्रो निर्णायक हैसियत भयो भने यो सब खारेजै गर्छौँ हामी।
पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले धितोपत्र बोर्डको कमजोरीले पुँजी बजारबाट साना लगानीकर्ता लाभान्वित हुन नसकेको बताउनुभयो। पुँजी बजारको अवस्था उतार चढावमा रहेको र साना लगानीकर्ता निराश भएको उहाँको भनाइ छ।
माननीय सभापतिजी, आज हाम्रो बैठकको प्रमुख उद्देश्य मलाई लाग्छ पुँजी बजारलाई पारदर्शी बनाउने, सुरक्षित बनाउने, चलायमान या सुचार गर्ने र व्यवस्थित बनाउने विषयमै केन्द्रित छ। वर्तमान अवस्थामा पुँजी बजारको अवस्था चाहिँ उतार चढावमै छ र साना लगानीकर्ताहरू लाभान्वित हुनुपर्ने ठाउँमा अहिले साना लगानीकर्ताहरू चाहिँ निराशातर्फ गएका छन्। किन निराशातर्फ गएका छन् भन्दाखेरि उनीहरूले उचित सूचनाको अभाव झेल्नु परेको छ, प्राविधिक ज्ञानको पनि कमी देखिएको छ र खास गरेर नियमन निकायको कमजोरी पनि यसमा चाहिँ जोडिएको छ भन्ने कुराहरू आइराखेको छ।
पूर्व अर्थमन्त्री वर्षमान पुनले घाटामा गएका कम्पनीलाई प्रिमियर सेयर जारी गर्न विगतमा दिएका कारण साना लगानीकर्ताको लगानी जोखिममा परेको बताउनुभयो। सेवनको गल्तीले लगानीकर्तामाथि गम्भीर आघात पुगेको उहाँको भनाइ छ।
घाटामा गइरहेका टाटपल्टिने अवस्थाका कम्पनीहरूलाई पनि प्रिमियम सेयर जारी गर्ने ऊ चाहिँ अनुमति दियो र आज झन्डै 60 लाखभन्दा बढी त हामी चाहिँ यो सेयर बजारमा कारोबारमा सहभागी मान्छेहरू छ, कारोबार गर्नेहरू। त्यसमा चाहिँ सानो सानो चाहिँ लगानीकर्ताहरूको सेयर लगानी जोखिममा पर्ने अवस्था हो। अहिले पनि हामी कम्पनीको नामै नलिन जरुरी छैन कि डुब्नै लागेका अहिले पनि कुनै नाफामै छैनन् भन्दा चाहिँ त्यस्तो खालको के तरिका गर्यो त्यतिखेर हाम्रो सेवन जस्तो नियामक निकायले अनुमति दिइदियो, सेयर जारी भयो, आइपिओ जारी भयो, अनि पैसा उठ्यो, करोडौँ उठ्यो, अनि क्वेसनहरू उठिसकेपछि उजुरीहरू पर्यो। उजुरी पर्ने क्रममा त्यहाँ लेखा समितिले त्यसलाई इन्टरटेन गरेको हो। त्यो कुरा फेरि आफैमा नराम्रो छैन।
नेपाली कंग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले पनि हचुवाको भरमा नयाँ कम्पनी ल्याउन नहुने धारणा व्यक्त गर्नुभयो।
क्यापिटल मार्केटमा जुन चाहिँ अब अहिले चाहिँ इन्सुरेन्स कम्पनीहरू छन्, लिस्टेड भइरहेछन्, अब ब्याङ्कहरू लिस्टेड भइरहेका छन् धेरै जस्तो, अनि हाइड्रो पावर अलि यो हार्डवेयरमा हैन, हाइड्रो पावर, अरू चाहिँ अरू इन्डस्ट्रीहरू कमै छन्। र यसमा चाहिँ अब यो प्रिमियम सेयर तमामको कुरा पनि तपाईँले चाहिँ उल्लेख गर्नुभयो। भनिसकेपछि मूलभूत रूपमा हामी इन्टरनेसनल्ली कुनै स्टक एक्सचेन्जमा लिस्टेड हुनको लागि त्यसको एउटा त्यो कम्पनीको हैसियत अब चाहिँ न्युयोर्क स्टक एक्सचेन्जमा भनेपछि त्यहाँको एउटा हैसियत प्राप्त भएपछि त्यहाँ लिस्टेड हुन्छ नि। अब हाम्रो आफ्नै सानो तह छ।
यसैगरी स्वार्थ समूहको दबावमा बजारमा नयाँ कम्पनी ल्याउन खोजिएको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीको भनाइ छ। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले धितोपत्र बोर्डका अहिलेसम्मका अध्यक्षमाथि प्रश्न उठेको र अहिलेका अध्यक्ष समेत अछुतो नरहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले धितोपत्र बजार संवेदनशील क्षेत्र भएकाले 60 लाख मान्छे आबद्ध भएको संस्था भएकाले खेलवाड नगर्न आग्रह गर्नुभयो।
नेपाली कांग्रेसको संस्थापन इतर पक्षले अनुशासन समितिले पूर्वाग्रह राखेर पार्टीका नेताहरूमाथि कारबाही गरेको निष्कर्ष निकालेको छ। बिहिबार संस्थापन इतर पक्षका नेता डाक्टर शेखर कोइरालाको सचिवालयमा भएको छलफलमा नेताहरूले अनुशासन समितिले पूर्वाग्रह राखेर कारबाही गरेको निष्कर्ष निकालेको हो। कांग्रेसको विधान अनुसार उजुरी परेको 6 महिनाभित्रमा गर्नुपर्ने भए पनि कारबाही करिब 3 वर्षपछि गरिनु नै गलत भएको उनीहरूको भनाइ छ। गठबन्धनको उम्मेद्वार हराउन लागेको भन्ने आधार बनाएर अहिले कारबाही गर्नु उचित नरहेको उनीहरूको तर्क छ।
यो विधान त यो चाहिँ ठिक छ कि छैन कारवाही भन्ने विषयमा कुरा भयो। विधानले चाहिँ 6 महिनाभित्रमा कारवाही गर्नुपर्ने निवेदन परेको, उजुरी परेको समयको अवधि, त्यो पनि our minute गनेरै 6 महिना पुग्नुपर्ने भन्ने लेखेको रहेछ। त्यस अनुरूप नभएको भएर यो वैधानिक छैन भन्ने कुरामा छलफल भयो। अर्को कुरा के छ भने नेपाली काङ्ग्रेस र नेकपा एमाले को समस्याहरू चाहिँ पार्टीभित्रको द्वन्द्व चाहिँ उस्तै रूपले समान रूपले हेर्न लायक छ। नेपाली काङ्ग्रेसमा पनि त्यही समस्या छ।
अहिले अनुशासनको जुन कारबाहीहरू भएका छन् ती कारबाहीहरू अत्यन्त पक्षपातपूर्ण, पूर्वाग्रह र सिँगै पार्टीको हित र पार्टीको विधानलाई गम्भीर अध्ययन गरेर गर्नुभन्दा त्यसको विपरीत भएको कुरा चाहिँ हामीहरूको मूल रूपबाट विषयवस्तु हो। किनभने नेपाली कङ्ग्रेसको विधान र नियमावलीले यो उजुरी परेको 6 महिनाभित्रै कारवाही भइसक्नुपर्ने, अहिले आएर त 2.5-3 वर्षपछि किन कारवाही भइरहेछ?
2079 सालमा जब गठबन्धनको एउटा फर्म्याटमा हामी प्रतिस्पर्धी पार्टीसँग चुनावी दौरानमा गयौँ, मैले त्यो बेला के भनेको थिएँ भने गठबन्धन गरौँ ठिक छ, तर जहाँ आवश्यकता छ, जहाँ हामीलाई अन्य दलहरूको चाहिँ सहयोग चाहिन्छ त्यो ठाउँमा न्यायोचित ढङ्गबाट कार्यकर्ताहरूको पनि मनोबललाई उच्च गराएर गठबन्धन गरौँ। तर जहाँ चाहिँ स्थानीय कार्यकर्ताहरू मान्दै मान्दैनन्, बाबा हामी कसरी भोट हाल्ने भन्छन्, त्यस्तो ठाउँमा उहाँहरूको मनोभावलाई चाहिँ सम्बोधन हुने गरी कसरी जानुपर्छ, उहाँहरूकै रणनीतिलाई छोडिदिउँ।
अनुशासन समितिमा अब व्यापक रूपले छलफल भयो। अनुशासन समितिमा धेरै मुद्दाहरू छन्, 2100 भन्दा बढ्ता मुद्दाहरू छन्। अब कतिपय केन्द्रीय सदस्यका पदाधिकारीहरूका मुद्दाहरू पनि छन्, कतिपय वरिष्ठ पार्टीका विभिन्न तहका साथीहरूका मुद्दाहरू पनि छन्। हामीले व्यापक रूपमा छलफल चाहिँ गऱ्यौँ, तर सर्वसम्मति हुन सकेन। अब पार्टीको केही साथीहरूले बहुमतका आधारमा अब पार्टीको साधारण सदस्यबाट निष्कासन गर्ने सम्मको निर्णयहरूको प्रक्रियाहरू अगाडि बढाउनु भयो। हामी त्यसमा सहमत हुन सकेनौँ।
5 जना बसेर अहिले अनुशासन समितिको कुनै पनि निर्णय बाहिर नल्याउने भन्ने सहमति भए विपरीत त्यो निर्णय आएको छ। नम्बर 1 कुरा। नम्बर 2 कुरा, नेपाली कङ्ग्रेसको विधानको भावना र नियमावलीको व्यवस्था, त्यसको 28(1) अन्तर्गत कुनै पनि पार्टीको सदस्य उप चाहिँ उजुरी परेको अथवा पार्टीको नियमावली जारी भएको 6 महिनाभित्र अनुशासनको कारबाही टुङ्ग्याइसक्नुपर्छ र उजुरी परेको चाहिँ लगभग लगभग 2.5 वर्षपछि चाहिँ यो कारबाहीको निर्णय बाहिर आएको छ। एक प्रकारले यो कारबाही नै अवैधानिक छ।
नेताहरूबीच राजनैतिक रूपबाट अभिप्रेरित भएर गरिएको अनुशासनको कारबाहीको प्रक्रियाबारे सभापति शेरबहादुर देउवालाई स्मरण गराउने सहमति भएको छ। पार्टीभित्र प्रतिस्पर्धी समूहलाई पेल्ने प्रयत्नको सभ्य रूपबाट प्रतिकार गर्ने असन्तुष्ट पक्षको भनाइ छ।
उच्च अदालत पाटनले चालु आर्थिक वर्षमा 11,234 थान मुद्दा फर्स्यौट गरेको छ। बिहिबार आयोजित पत्रकार सम्मेलनमा उच्च अदालत पाटनले चालु आर्थिक वर्षमा 11,234 थान मुद्दा फर्स्यौट गरेको जानकारी दिएको हो। उच्च अदालतका रजिस्ट्रार श्रीलाल पौडेलको अनुसार यस वर्ष 11,845 थान नयाँ मुद्दा दर्ता भएकोमा 11,323 फर्स्यौट गर्ने लक्ष्यमा 11,234 मुद्दा फर्स्यौट भएको हो। असार 25 गतेसम्म कुल लक्ष्यको 79.21% मुद्दा फर्स्यौट भएको हो। अझै बाँकी रहेको समयसम्म 100% लक्ष्य हासिल गर्ने उहाँको दावी छ। उच्च अदालत पाटनको इतिहासमै पहिलो पटक 2 वर्ष नाघेका मुद्दाहरू शून्य भएको छ।
र हामी कहाँ हिजोसम्मको लगतको हिसाबले हेर्दा 5773 थान मुद्दाहरू हामी कहाँ अहिले बाँकी रहेको अवस्था चाहिँ छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँहरूलाई हामी गर्वका साथ निवेदन गर्छौँ कि उच्च अदालत पाटनको इतिहासमा अहिलेसम्म 2 वर्ष मुद्दाहरू निल भएको थिएन र यो वर्ष, यो आर्थिक वर्ष हामीले उच्च अदालत पाटनले 2 वर्ष नाघेका मुद्दाहरूलाई शून्य बनाउन सकेको एउटा सफलता हासिल गर्न सकेको कुरामा हामी गौरव गर्दछौँ। र हामी कहाँ 1.5 वर्ष नाघेका मुद्दाहरू नै शून्य गर्ने खालको अभियानमा हामी थियौँ, तर ती मुद्दाहरू अहिले हिजोको मितिसम्म 22 थान मुद्दाहरू मात्रै हामी कहाँ बाँकी छन् र हामी ती मुद्दाहरू पनि शून्य बनाउनेतर्फ अभिमुख छौँ।
उच्च अदालत पाटनका मुख्य न्यायाधीश लालबहादुर कुँवरले न्यायपालिकाको पञ्चवर्षीय रणनैतिक योजना अनुसार पहिलो वर्ष पूरा गरेको र सबै अदालतहरूको प्रगति सन्तोषजनक रहेको बताउनुभयो। न्याय सम्पादन छिटो छरितो बनाउनु नै महत्त्वपूर्ण रहेको भन्दै उहाँले नयाँ दर्ता हुने मुद्दाको संख्या पनि बढेको बताउनुभयो।
गत वर्ष 2081 श्रावण 1 देखि न्यायपालिकाको पञ्चवर्षीय रणनीति योजना कार्यान्वयनमा ल्यायौँ। त्यो पाँचौँ योजना तर्जुमा भएर कार्यान्वयनमा आएको छ। त्यसको पहिलो वर्ष हामीले करिब कार्यान्वयन गऱ्यौँ। यो पहिलो वर्षमा योजनाले राखेका लक्ष्यहरू समग्रतामा हेर्दा म योजना समितिमा पनि रहेको हुनाले त्यहाँ फेरि मासिक समीक्षाहरू पनि हामी गर्छौँ र चौमासिक समीक्षाहरू पनि गर्छौँ। सबै अदालतको प्रगतिहरू सकारात्मक देखिएको छ र योजनाले राखेका लक्ष्यहरूतर्फ, त्यो लक्ष्य प्राप्तितर्फ हाम्रा प्रयासहरू उन्मुख रहेको र उपलब्धिहरू पनि उन्मुख रहेको हामी र अन्य अदालतको पनि अवस्था त्यो देखिएको छ। यद्यपि सबै अदालतबाट लक्ष्य हासिल भइसकेको छैन र त्यसको मूल्याङ्कन फेरि प्रक्रिया बाँकी नै छ। र उच्च पाटनले विशेषतः खास गरी लक्ष्य प्राप्तिमा चाहिँ यसले चाहिँ राम्रोसँग चाहिँ त्यो प्राप्ति गर्न सक्यो र त्योभन्दा सबभन्दा महत्त्वपूर्ण कुरा न्याय सम्पादन छिटो छरितो बनाउने भन्ने नै न्यायपालिकाको सबभन्दा ठुलो अभिष्ट हो।
उहाँले आगामी आर्थिक वर्षमा मुद्दाहरू 18 महिना नाग्न नदिने गरी लक्ष्य निर्धारण गरेर अघि बढ्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
फलफूलको राजा मानिने आँपले आजभोलि बजारमा राज नै गरेको छ। पाकेको आँपबाट स्वादिलो रस र खाँदा गुलियोका साथै सिजनमा सर्वसुलभ हुने भएकाले उपभोक्ताको लागि आँप पहिलो रोजाइमा पर्ने गरेको छ। तर थोरैले मात्र हेक्का राख्छन् स्वादिलो आँपमा हुन सक्ने विषादीबारे एक रिपोर्ट।
फलफूलको राजा भनिने आँपले यतिबेला फलफूल बजारमा कब्जा नै जमाएको छ। गाउँ सहरका कुना र चोक चोक आँपको वासनाले भरिएका छन्। खाँदा रसिलो र गुलियो आँप अधिकांश उपभोक्ताको पहिलो रोजाइमा पर्ने गरेको छ। नेपालमा मुख्य गरी वैशाखदेखि साउनको दोस्रो सातासम्म आँपको चहलपहल हुने गर्दछ। नेपालमा व्यावसायिक 24 जिल्लामा आँपको खेती हुने गरेको छ। सबैभन्दा बढी मधेस प्रदेशमा उत्पादन हुन्छ। झापा, मोरङ, सुनसरी, उदयपुर, सिराहा, सप्तरी, महोत्तरी, सर्लाही, धनुषा, बारा, पर्सा, रौतहट लगायतका जिल्ला व्यावसायिक आँप खेतीको पकेट क्षेत्र हुन्। नेपालमा कुल फलफूल उत्पादनको 30 देखि 35% हिस्सा आँपले नै ओगट्ने गर्छ। यसपालि उत्पादन राम्रो हुँदा आँप बजार पनि सस्तिएको छ। फलफूल व्यवसायीका अनुसार पछिल्लो एक दशककै सबैभन्दा सस्तोमा आँप बिक्री भइरहेको छ।
पहिला पहिला त कार्बाइडै हाल्थे अरे होइन, हाल्थे पनि हालेको यहाँ हाम्रो बजारले हाम्रो समितिले ल्याएर गाड्यो यहाँ। अब त्यस्तो छैन अहिले होइन। अब अहिले चाहिँ मिल्ने पकाएर, पहिला पहिला खाना पकाएर मिल्ने, अहिले त बोटमै पाकेर आइरहेछ, आधी पाकिसकेको छ हेर्नु त, ए आउँदा आउँदै पाक्छ, बोटबाटै आउँदै पाकिसक्यो।
ठिकै नै छ, त्यस्तो राम्रो वा पनि भएको छैन, ठिकै ठिकै छ, त्यति राम्रो भइसकेको छैन। अब पुरानो मान्छेहरूको अब राम्रो हुन्छ, कस्टमर बिस्तारै बढ्दै जानु होला भन्ने आश चाहिँ हो। अब हेरौँ कस्तो हुन्छ, अहिलेसम्म चाहिँ त्यति ठिकै ठिकै नै छ, त्यस्तो राम्रो भएको छैन।
निश्चित समयमा धेरै उत्पादन हुने आँपले बिस्तारै भारतीय आँपलाई प्रतिस्थापन गरिरहेको छ। नेपालमा दशहरी, मालदह, मल्लिका, अग्रपाली, चौसा, कलमतिया, सिपिया, अबेहायात जातका आँप उत्पादन हुन्छ। जात अनुसार मूल्य पनि फरक हुन्छ। सबैभन्दा बढी माग मालदहकै हुने व्यापारी बताउँछन्।
केमिकल केही राख्दैन होइन, हामी तलबाट गोदामबाट ल्याउने, हामी खुद्रा यहाँ बेच्ने हो, हामी होलसेलर छैन होइन, हामी बाहिरबाट माल मगाउने न, यहीँको माल किनेर यहीँबाट बेच्ने हो। उसलाई म सोधिरहेको केमिकल छ कि छैन भन्नु छैन।
यो चाहिँ नेपाली मालदा होइन, अनि तपाईँको अब सबसे बढी रुचाउने भनेको चाहिँ मालदा, अनि तपाईँको यो अम्रपाली चौसा जस्तो खानालाई मिठो, यो मल्लिका, यो अम्रपाली, यो कलकत्ता। अब त्यही हो अहिले आँपको सिजनमा अब लास्ट लास्ट भयो, महँगो छ, त्यति हो।
आर्थिक वर्ष 2077-78 मा 43,689 हेक्टरमा 4,66,267 मेट्रिक टन उत्पादन भएको तथ्याङ्क छ। आर्थिक वर्ष 2078-79 मा भने 39,579 हेक्टर क्षेत्रफलमा 4,98,859 टन आँप उत्पादन भएको अभिलेख छ। यो वर्ष उत्पादकत्व प्रति हेक्टर 10.67बाट बढेर 12.61 मेट्रिक टन पुगेको छ। नेपाली आँपको सिजन बिस्तारै सकिँदैछ। उत्पादन कम हुन थालेपछि आँप महँगो पनि भएको छ। साथै सड्न गल्न थालेपछि विषादी प्रयोग हुन सक्ने उपभोक्ताको आशंका छ। प्राकृतिक स्वाद नभएको र आँप खाँदा मुख र घाँटीमा खसखस हुने गरेको उपभोक्ता बताउँछन्।
अब कुनै पनि चिज त अब हरेक चिजहरू चाहिँ अब सबै विषादी नै देखिएछ भनौँ न। अब देखिएछ, अब देखा देखा नै अब थाहा हुँदा हुँदै पनि खान बाध्यता परिरहेको। आँप खाँदाखेरि चाहिँ अलिअलि यो मुखहरू चाहिँ अलिअलि चिलाएको चाहिँ मैले फेला पारेको छु।
कस्ता लक्षणहरू आउँदो रहेछन्?
मैले मात्रै होइन कि यही मालवा अब यो धेरै आँपहरू लाँदाखेरि सारा संसार सबैले त्यही भन्ने खाने क्या, आँप खाइसके पछाडि मुखमा अलिअलि एलर्जी भएको जस्तो पना चाहिँ आइरहेछ भन्ने।
नेपालमा फलफूल खेतीका लागि प्रचुर सम्भावना र अवसर भएकाले अझै पनि आँपको उत्पादन बढाउन सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा निशान थापा।
आगामी वर्ष कृषिजन्य उत्पादनको मूल्य वृद्धि हुने भएको छ। बिहिबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले आगामी वर्ष कृषिजन्य उत्पादनको मूल्य वृद्धि हुने बताउनु भएको हो। अहिलेको अन्तर्राष्ट्रिय द्वन्द्वको कारण मूल्य बढ्ने भन्दै उहाँले अब नेपालको कृषिबारे सोच्ने बेला भइसकेको उल्लेख गर्नुभयो। आन्तरिक कृषि प्रवर्धन गर्ने मात्रै नभई बजारीकरणमा ध्यान दिँदै आयातित कृषिजन्य उत्पादनहरू निरुत्साहित गर्ने दिशामा अघि बढ्न जरुरी रहेको सचिव शर्माले औल्याउनु।
अबको पाटो भनेको आन्तरिक प्रवर्धन मात्रै भएन, देशभित्र उत्पादन भयो तर दुधकै केसमा भनौँ, अरू धानको केसमा भनौँ, बाहिरबाट आउँछ चामल, लसुनको केसमा भनौँ, अरू कमोडिटीको केसमा भनौँ, दानाको लागि भनौँ, बाहिरबाट इन्टरनेसनली पनि हामी बाइन्डिङ छौँ। र कतिपय कुराहरू हाम्रो फर्मल इन्फर्मल ट्रेडका कुराहरूले पनि र चाहिने नचाहिने, अब चाहिने हो या चाहिएर हो नचाहिएर क्वारेन्टाइनको पर्फेक्ट फलो सबै निकायले नगरिदिने कारणले गर्दा पनि डोमेस्टिक प्रमोसन एन्ड नेसनल प्रोटेक्सनको पोलिसी जरुरी छ। नेपालको कृषि क्षेत्रलाई चाहिँ आन्तरिक प्रवर्धन गर्ने लगायत अबको बाह्य कृषिबाट चाहिँ नेपाललाई प्रोटेक्ट गर्नु पोलिसी जरुरी छ।
समितिको बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भूषालले कृषि क्षेत्रमा सबैभन्दा ठूलो समस्या सिंचाईको रहेको बताउनुभयो। उहाँले 22,18,000 हेक्टर भूमि मात्रै कृषि चलनमा रहे पनि 12,09,000 हेक्टरमा मात्रै सिंचाई भएको उल्लेख गर्नुभयो।
र मैले देखेका समस्याहरू सबभन्दा ठुलो समस्या सिँचाइको समस्या, जसलाई हामीले त्यो एड्रेसै गरेका छैनौँ, सम्बोधनै गरेका छैनौँ। अहिले त्यही कृषि गणनाले के भन्छ भने हाम्रो चाहिँ जुन कृषि भूमि हो, कृषि गरिएको अहिले कृषि चलनमा रहेको चाहिँ 22,18,000 हेक्टर हो भनेर भन्छ त्यो गणनाले। कृषि चलनमा रहेको चाहिँ कृषि योग्य जमिन त्योभन्दा पनि धेरै हो। र जति बेला यो कृषि गणना गरियो त्यो बेला कृषि चलनमा रहेको भूमि चाहिँ 22,18,000 हो भन्छ। त्यसमध्ये चाहिँ 12,09,000 हेक्टरमा मात्रै सिँचाइ भएको छ भन्छ।
सांसद भूषालले सिंचाई भएको खण्डमा किसानले मल नै नपाए पनि खेती गर्ने दावी गर्नुभयो।
सुनचाँदी व्यवसायीहरूको आन्दोलनका कारण देशभर सुनचाँदीको कारोबार रोकिएको छ। आउँदो आर्थिक वर्षको बजेट मार्फत सुनमा लगाइएको 2% विलासिता कर र हिरामा लगाइएको 13% मूल्य अभिवृद्धि कर भ्याट हटाउनु पर्ने माग गर्दै व्यवसायीहरूले आन्दोलन गरेका हुन्। नेपाल सुनचाँदी व्यवसायी संघले यही असार 19 गतेपछि सुनचाँदीको मूल्य सार्वजनिक समेत गरेको छैन। नेपाली बजारका लागि सुनचाँदीको मूल्य तोक्ने अधिकार नेपाल सुनचाँदी व्यवसायी महासंघसँग मात्र छ। मूल्य सार्वजनिक नै नभएपछि कारोबार ठप्प रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघ र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघले संयुक्त रूपमा असार 27 गतेसम्मका लागि विरोधका कार्यक्रम घोषणा गरेका छन्।
त्रिभुवन विश्वविद्यालयको वार्षिक साधारण सभा बैठकले विभिन्न संकाय र तहमा उत्तीर्ण भएका 89,191 विद्यार्थीहरू सहितको 63औं ग्रेस लिस्ट पारित गरेको छ। प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीका अध्यक्षतामा प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार सम्पन्न बैठकले रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालले प्रस्तुत गरेको ग्रेस लिस्ट पारित गरेको हो। बैठकमा आर्थिक वर्ष 2082-83 को लागि बजेट तथा कार्यक्रम प्रस्तुत भएको छ। कुलपति ओलीले विश्वविद्यालयलाई 21औं शताब्दीको समय सुहाउँदो प्रतिस्पर्धी र सक्षम विश्वविद्यालयको रूपमा स्थापित गर्न आग्रह गर्नुभयो। शिक्षा सहकुलपति एवं विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्प पूरा गर्न शिक्षा क्षेत्रको महत्वपूर्ण भूमिका हुने भएकाले विश्वविद्यालयले त्यसअनुसार काम गर्नुपर्नेमा जोड दिनुभयो। नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालले विश्वविद्यालयमा कुल विद्यार्थीको कम्तीमा 1% करिब 4000 विदेशी विद्यार्थी हुने गरी अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बिहिबार शेयरबजार दोहोरो अङ्कले बढेको छ। शेयरबजार परिसूचक नेप्से 25.89 अङ्कले बढेर 2731.0 बिन्दुमा पुगेको छ। बिहिबार जलविद्युत व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा बैंकिङ समूहको सेयर 3%ले उकालो लागेको छ। यस्तै माइक्रो फाइनान्स समूहको सेयर 1.46% र विकास बैंक समूहको सेयर 1.12%ले बढेको छ। माइखोला हाइड्रो पावर कम्पनीको सेयर 8% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन कर्पोरेट विकास बैंकको सेयर भने 10% घटेको छ। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। बुधबार 7 अर्ब 45 करोडको कारोबार भएकोमा बिहिबार 312वटा कम्पनीका 2 करोड 64 लाख किता सेयर 9 अर्ब 68 करोड रुपैयाँमा किनबेच भएको छ।
गत मंगलबार चीनको तिब्बत हुँदै नेपाल प्रवेश गर्ने लेहेन्दे खोला भोटेकोशीमा आएको बाढीले नेपालतर्फका 10 भन्दा बढी जलविद्युत आयोजनामा क्षति पुर्याएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अनुसार बाढीले रसुवा र नुवाकोटमा निर्माणाधीन तथा निर्माण सम्पन्न भइसकेका ती आयोजनाहरूमा क्षति पुर्याएको हो। बाढीबाट सञ्चालनमा रहेका करिब 250 मेगावाट हाराहारीका जलविद्युत आयोजनाको उत्पादन बन्द हुनुका साथै 350 मेगावाट भन्दा बढी क्षमताका आयोजनाको निर्माण कार्य रोकिँदा ती आयोजनामा निकै ठूलो भौतिक र आर्थिक क्षति भएको छ। 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत, 60 मेगावाटको त्रिशुली 3A जलविद्युत, 25 मेगावाटको त्रिशुली जलविद्युत केन्द्र, 22 मेगावाटको चिलिमे जलविद्युत, 14 मेगावाटको माथिल्लो मैलुङ, 14 मेगावाटकै देवीघाट जलविद्युत परियोजना र 5 मेगावाटको मैलुङ खोला जलविद्युतको उत्पादन बन्द भएको छ। यीमध्ये मैलुङ माथिल्लो मैलुङ, देवीघाट र त्रिशुली जलविद्युत केन्द्रको विद्युत प्रवाह हुने त्रिशुली 3B hub सब स्टेसनमा समेत क्षति भएका कारण उत्पादन बन्द भएको छ। त्यस्तै निर्माणाधीन आयोजनाहरूमा 216 मेगावाटको माथिल्लो त्रिशुली 1, 100 मेगावाटको सुपर त्रिशुली, 37 मेगावाटको त्रिशुली 3B जलविद्युत आयोजनामा पनि बाढीले क्षति पुर्याउँदा यी आयोजनाको निर्माण कार्य रोकिएको छ। आयोजनाबाट विद्युत उत्पादन र प्रसारण नहुँदा हरेक दिन करोडौं रुपैयाँको उत्पादन घाटा बेहोर्नुपर्ने देखिएको इप्पानको विज्ञप्तिमा उल्लेख छ। इप्पानले क्षतिग्रस्त संरचनाको पुनर्निर्माणमा आवश्यक नीतिगत र प्रक्रियागत सहजीकरण गरी विद्युत उत्पादन र प्रसारण हुने व्यवस्था मिलाउन तथा थप जनधनको क्षति हुन नदिन आवश्यक कार्यहरू अघि बढाउन सरकारलाई आग्रह गरेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाका पूर्व राष्ट्रपति योन सुक योललाई फेरि पक्राउ गरिएको छ। असफल सैनिक शासन प्रयासको कारण महाअभियोग लागेर सत्ता गुमाइसकेका पूर्व राष्ट्रपति योनलाई त्यही प्रकरणमा थप अभियोग लगाएर फेरि पक्राउ गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। योनलाई यसपटक विद्रोहको आरोपमा मुद्दा चलाइने भएको छ। अदालतले योनले प्रमाण नष्ट गर्न सक्ने डर रहेको भन्दै पक्राउ गर्न आदेश दिएको हो। डिसेम्बरमा 6 घण्टाको लागि सैनिक शासन लागू गरेका कारण महाअभियोग लागेर पद गुमाएका योनलाई पक्राउ गर्न सियोलका केन्द्रीय जिल्ला अदालतका एक वरिष्ठ न्यायाधीशले आदेश दिएका हुन्। यसअघि 7 घण्टा लामो सुनवाईमा विशेष अभियोजन टोलीले योनलाई पक्राउ गर्न 5वटा मुख्य आरोपहरू प्रस्तुत गरेको छ। अदालतले दोषी ठहर गरेमा योनलाई आजीवन जेल वा मृत्युदण्ड समेत हुन सक्ने बताइएको छ। अभियोजन पक्षले योनले उत्तर कोरियामा प्रतिक्रिया उक्साउन सैन्य ड्रोन पठाउन आदेश दिएको प्रमाण भेटिएको बताइएको छ। सैनिक शासन घोषणासँग सम्बन्धित अन्य वरिष्ठ अधिकारीहरूमाथि पनि विद्रोह र अधिकार दुरुपयोगको मुद्दा दायर गरिएको छ। जुनमा भएको आकस्मिक चुनावबाट निर्वाचित दक्षिण कोरियाका नयाँ राष्ट्रपति ले जे म्योङले लोकतन्त्र सुदृढ गर्ने बाचा गर्दै योनमाथि विशेष छानबिन टोली गठन गर्नुभएको थियो।
अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय स्तरमा गति लिइरहेको नेपाली महिला फुटबलको यात्रामा विवाद उत्पन्न भएको छ। महिला फुटबलले पहिलो पटक पाएको विदेशी प्रशिक्षककै सेरोफेरोमा विवाद केन्द्रित छ। एएफसी महिला एसियन कप छनौटमा समस्या आउनुको मुख्य कारण प्रशिक्षक प्याट्रिक डे वाइल्ड रहेको अन्य अफिसियलले आरोप लगाएका छन्। एक रिपोर्ट।
उज्बेकिस्तानमा भएको एएफसी महिला एसियन कप छनौटमा नेपाली महिला टोलीको शानदार प्रदर्शनको चर्चा सेलाउन नपाउँदै टोलीका पदाधिकारीको असन्तुष्टि छताछुल्ल भएको छ। पत्रकार सम्मेलन गर्दै हेड अफ डेलिगेट्स अखिल नेपाल फुटबल संघ एन्फाकी केन्द्रीय सदस्य सरिला श्रेष्ठ मालेकु, व्यवस्थापक विन्द्र देवान, सहायक प्रशिक्षक राजेन्द्र तामाङ र प्राविधिक निर्देशक हरि खड्काले एकै स्वरमा प्रशिक्षक डेवाइल्डकै कारण समन्वयमा समस्या रहेको बुझाउन कोसिस गरे। उनीहरूले डेवाइल्डले व्यवस्थापनमा कमजोरी, खेलाडीप्रतिको बेवास्ता र आधारभूत सुविधा नपाएको आरोप लगाए। सावित्रा भण्डारी साम्बा कप्तान हुँदा कुनै समस्या नभए पनि मुख्य प्रशिक्षकले कप्तानको नाम समयमा जानकारी नदिँदा समस्या रहेको सबैको भनाइ छ। लाओसको खेलअघि केही तनाव भएको स्वीकार गरिन्।
आर्मब्यान्ड र प्रे गर्ने बेला मात्र बिन्द्रा म्यामले के गर्नुभयो, बिन्द्रा म्यामले उहाँलाई रेणुका आऊ तिम्रो नाम उ गरेछ, तिमीलाई आर्मब्यान्ड लगाइदिन्छु भन्यो। त्यसपछि बल्ल उहाँ ऊ होइन क्याप्टेन, क्याप्टेन साम्बा हो भन्यो। साम्बा क्याप्टेन हामीलाई पहिल्यै भनेको त प्रब्लमै छैन, नेपालमै भनेको भए पनि प्रब्लम छैन, केही कुरा पनि छैन। त्यसपछि हामीले के अब क्याप्टेनको सी चाहिँ त्यसमा लेखेर पठाएको छ प्लेयर लिस्टमा। त्यति बेला चाहिँ नि त्यो प्लेयर लिस्टलाई अब सी लेखेर अरू क्याप्टेन आर्मब्यान्ड अरूलाई लगाइदियो भने हामीलाई फाइन पर्ने हो कि भनेर हामीले यति मात्र कुरा भनेको। त्यसपछि उहाँ आफै चर्किनु भयो।
उज्बेकिस्तानबाट बेल्जियम फर्केका प्रशिक्षक वाइल्डले एन्फालाई पठाएको पत्रमा भने त्यसको विपरीत व्यवस्थापकलाई कप्तानको नाम होटलबाट बाहिर आउँदा नै दिएको दावी गरेका छन्। व्यवस्थापक र हेड अफ डेलिगेट्सले रेणुका मगरको नाम पठाएकोले खेल सुरु हुनु अगाडि कप्तानको विषयमा चर्काचर्की परेको उनको पत्रमा उल्लेख छ। एन्फाका प्राविधिक हरि खड्काले डे वाइल्डले असन्तुष्टि पहिल्यै एन्फासँग राख्नुपर्नेमा जोड दिए। प्रशिक्षकले पठाएको पत्र स्मरण गर्दै लक्ष्यमा केन्द्रित हुने सुझाव दिएपछि स्वीकार गरेको पनि खड्काले बताए।
हाम्रो नेपाली फुटबलको लागि पनि राम्रो। पहिलोचोटि हामीले चाहिँ एज अ प्रोफेसनल कोच पनि पायौँ। एउटा चाहिँ मिनिमम उसमा उसले चाहिँ आफ्नो चाहिँ सुरुको उसले चाहिँ प्लानिङ दिँदाखेरि चाहिँ म यो नेपाली फुटबललाई यहाँसम्म लान्छु भनेर पनि दिनुभएको थियो नि त एक वर्षको कन्ट्याक्टमा चाहिँ। तर मेरो पहिलो प्रायोरिटी चाहिँ एसियन उसमा हुनेछ, यसमा म जित्छु नै भन्ने छैन, तर म नेपाली टिमलाई राम्रो बनाउँछु भन्ने उहाँको त्यो सोच थियो। अब नेपाली टिमलाई राम्रो बनाउनलाई चाहिँ हामीले उहाँलाई समय पनि दिनु पऱ्यो नि त, होइन? तर उहाँले समय दिनुहुन्छ कि हुन्न भन्ने चाहिँ उहाँको पाटो हो।
व्यवस्थापक विन्द्रा देवान र सहायक प्रशिक्षक राजेन्द्र तामाङले प्रशिक्षकसँगको असन्तुष्टि व्यक्त गरे।
मलाई नेम लिस्ट क्याप्टेन पनि छैन मेन्सन, यो फोटो खिचेर पठाइदेऊ एफएमा भन्नुभयो डाइरेक्ट। क्याप्टेन भन्नुभएको छैन। अनि इभन हामीले बसेर उहाँलाई खोइ त 11 नेम लिस्ट चाहिन्छ, स्टार्टर 11को नाम त भयो, यहाँ फेरि यहाँ रेणुका हमालको, यहाँ सरस्वती हमाल रेणुका पनि छ, अब नाम पनि फेरि होइन रिचेक गरेर हामीले सरस्वती हमाल उहाँको नाम भनेर फेरि हामीले लिखितमा उ गरेर पठाइदियौँ होइन यहाँ सचिवलाई। त्यो मलाई भन्नै भएको छैन।
फाइन पर्ने चान्सेस बेसी हुन्छ तिमीहरूको, किनभने जति ढिला भयो, किनभने एएफसीले त्यो मान्दैन, यत्रो ठुलो टुर्नामेन्टमा त्यसरी गाह्रो हुन्छ, क्याप्टेनको बारेमा त उ गर्नुपर्छ, मेन्सन गरिसक्नुपर्छ तिमीहरूले भन्दाखेरि लास्टमा चाहिँ बल्ल अब त्यो भइसकेपछि अब यहाँ एफएले पनि दबाब दिने अनि उताबाट दबाब दिने भएपछि अनि एउटा डिसिसन त गर्नु पऱ्यो। अनि म्यामहरूले चाहिँ अब यहाँ हाम्रो सिनियर मात्रै रेणुका भएको भएर म्यामहरूले चाहिँ रेणुकालाई दिइदिनु भयो त्यहाँनिर। अनि त्यस पछाडि आर्मब्यान्ड लाउने बेलामा बल्ल अनि कोचले चाहिँ आएर ल यो चाहिँ होइन साम्बा चाहिँ दिनुपर्छ भन्ने त्यति हो खास।
यसबाट उज्बेकिस्तानमा नेपाली महिला टोलीले पदाधिकारी बीचको तनाव बोकेर मैदानमा उत्रिएको प्रष्ट हुन्छ। अन्तिम खेलमा उज्बेकिस्तानसँग टक्करको प्रतिस्पर्धा हारेर एएफसीमा छनौट हुनबाट वञ्चित खेलाडीहरू भने यो विवादको शिकार हुनु हुँदैन। विवाद टुङ्ग्याएर महिला फुटबलले लिइरहेको उचाइलाई अझ माथि लैजाने जिम्मेवारी भने अखिल नेपाल फुटबल संघ एन्फाको नै हो। माउन्टेन टेलिभिजन एचडीका लागि खेलकुद ब्युरोको रिपोर्ट।
फिफा वरीयतामा नेपाल एक स्थान तल झरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरेको वरीयतामा नेपाल एक स्थान तल झरेर 176औं स्थानमा पुगेको छ। फिफा वरीयतामा सार्क देशका सबैको स्थान खस्किएको छ। नयाँ वरीयता अनुसार सार्क देशमा नेपालभन्दा माथि भारत 133, माल्दिभ्स 171औं स्थानमा छन्। नेपालभन्दा तल बंगलादेश 184, भुटान 186, श्रीलङ्का 196 र पाकिस्तान 201औं स्थानमा छन्। फिफा वरीयतामा अर्जेन्टिना शीर्ष, स्पेन दोस्रो, फ्रान्स तेस्रो, इङ्ल्यान्ड चौथो र ब्राजिल पाँचौं स्थानमा यथावत छन्।
आइसिसी टी20 विश्वकप एसिया र पूर्वी एसिया प्यासिफिक क्षेत्रको संयुक्त छनौटमा नेपाल समूह 2 मा परेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले बिहिबार प्रतियोगितामा सहभागी रहने 9 टोलीलाई 3 समूहमा विभाजन गरेको हो। समूह 2 मा नेपालसहित कुवेत र जापान छन्। समूह 1 मा संयुक्त अरब इमिरेट्स UAE, Malaysia र कतार रहेका छन्। समूह 3 मा आयोजक ओमान, पपुवा न्युगिनी, PNG र समोआ रहेका छन्। हरेक समूहका शीर्ष 2 टोली सुपर 6 मा पुग्नेछन्।
सुपर सिक्सका शीर्ष 3 टोलीले आउँदो वर्ष भारत र श्रीलङ्कामा हुने टी20 विश्वकपमा स्थान पक्का गर्नेछन्। ओमानमा हुने एसिया र पूर्वी एसिया पेसिफिक छनौट आउँदो अक्टोबर 8 देखि 17 सम्म सञ्चालन हुनेछ। नेपालसहित ओमान, PNG र UAEले यसअघि टी20 विश्वकप खेलिसकेका छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
व्यवस्थापिका न्यायपालिकामा कार्यपालिकाको रजगज, संविधानको धारा र उपधाराको दुरुपयोग गरी सरकार विपक्षीको विरोध र रचनात्मक सुझाव समेत लत्याएर अघि बढ्दै।
असारे खर्चको परम्परा कायमै, विकासको नाममा आर्थिक वर्षको अन्त्यमा दैनिक 9 अर्बसम्म निकासा, खोलामा पैसा बग्ने गरेको वास्तविकताप्रति सरकार उदासीन।
मुलुकको अर्थतन्त्र एक वर्षमै 4 खर्बले बढ्यो। गत आर्थिक वर्ष 57 खर्ब रहेको नेपालको अर्थतन्त्रको आकार 61 खर्ब पुग्यो। राजस्व सङ्कलन र पुँजीगत खर्च बढाउन चुनौती।
शैक्षिक स्तर बढे पनि बेरोजगारी दर घट्न सकेन। उच्च शिक्षा हासिल गर्नेहरू नै कामको लागि विदेशिन बाध्य। गुणस्तरीय एवं वैज्ञानिक शिक्षा प्रणालीको आवश्यकता।
ठूलो पानी नै नपरी रसुवा र उपल्लो मुस्ताङमा आएको बाढीप्रति आम जिज्ञासा। हिमताल विस्फोट भएको भनिएसँगै सरकार र सम्बन्धित निकाय सचेत हुन आवश्यक।
दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक येओल फेरि पक्राउ। मार्शल प्रकरणमा 5वटा मुख्य आरोप। दोषी ठहर भए आजीवन जेल वा मृत्युदण्ड समेत हुन सक्ने।
र अन्तर्राष्ट्रिय स्तरमा गति लिइरहेको नेपाली महिला फुटबलको यात्रामा विवाद। एसियन कप छनौटमा समस्याको मुख्य कारण नै प्रशिक्षक भएको पदाधिकारीको आरोप। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।